nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कर्तव्य राम्ररी पालना नगर्ने कर्मचारीमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। पाँचौं निजामती सेवा दिवसको अवसरमा आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चियापान समारोहमा कर्मचारीहरूलाई निर्देशन दिँदै उहाँले इमान्दार कर्मचारीलाई भने पुरस्कृत गरिने स्पष्ट पार्नुभयो।
ती विसंगतिका विरुद्ध जाने दृढता यो नयाँ नेतृत्वमा छ। यो दृढता छ भन्नुको अर्को तात्पर्य के हुन्छ भने सम्पूर्ण इमान्दार कर्मचारीहरूको मनोबल उच्च पार्ने भन्ने कुरा पनि हुन्छ भने आफूलाई जनताको परिवर्तनको आकांक्षा अनुसार परिवर्तन गर्न नचाहनेका विरुद्ध कठोर कदम चाल्ने भन्ने पनि हुन्छ। हामी यो नयाँ सरकार जहाँसम्म ऊ विगतका विसंगति र विकृतिबाट मुक्त हुनेछ त्यहाँसम्म गलत काम गर्नेहरूका विरुद्ध कठोर कदम चाल्न स्वतन्त्र पनि हुनेछ।
सरकार सञ्चालनमा विगतमा देखिएका विसंगति नदोहोरियोस् भन्नेमा सरकार अत्यन्त सजग रहेको पनि प्रधानमन्त्रीले बताउनुभयो। अहिलेको सरकारबाट जनतामा आशा र आशंका दुवै रहेको बताउँदै उहाँले जनभावना अनुरूप परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्न कर्मचारीलाई निर्देशन दिनुभयो। यो सरकारको सफलता र असफलतामा राष्ट्रकै भविष्य जोडिएकाले नयाँ सरकारको नीति तथा कार्यक्रम र बजेट सफलतापूर्वक कार्यान्वयन गर्नु कर्मचारीहरूको मुख्य दायित्व रहेको उहाँले बताउनुभयो।
यो नितान्त भिन्न प्रसङ्ग र पृष्ठभूमिमा भिन्न प्रक्रियाबाट आएको सरकार हो र भिन्न दायित्व र जिम्मेदारीको अहिलेको हाम्रो स्थिति हो। यसमा तपाई कर्मचारीहरूको पनि ठिक त्यो स्थिति, त्यो दायित्व जोडिएको छ। त्यसकारण हामीले यो सरकार सफल हुने या असफल हुने, यसका कार्यक्रमहरू ठिक ढङ्गले जनतामा कार्यान्वयन हुने या नहुने भन्ने कुराले सरकारको असफलता मात्र होइन, राष्ट्रकै असफलता र सफलतालाई व्यक्त गर्दैछ।
सो अवसरमा 20 जना उत्कृष्ट निजामती कर्मचारीहरूलाई प्रधानमन्त्रीले पुरस्कृत गर्नुभएको थियो। पाँचौं निजामती कर्मचारी दिवसको अवसरमा प्रधानमन्त्रीले कर्मचारीलाई दिनुभएको निर्देशन सम्बन्धी समाचार यति नै।
nepalnews.com.